2082 साल माघ आज 5 गतेका दिन हामी नेपालको संविधान 2072 ले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै विगत 3 वर्षदेखि नागरिक प्रथम अभियान र भादौ 23 र 24 गतेको दिन जेनजी जनआन्दोलनको र विगतमा भएका सम्पूर्ण आन्दोलनहरू होस्, चाहे त्यो 7 साल, 46 साल, 62 63 होस् या मधेस आन्दोलन होस्, यो आन्दोलनहरूले शहीदहरूले देखेको सपना साकार गर्नको लागि पिपुल फर्स्ट पार्टीको औपचारिक यात्रा सुरु भएको छ। भ्रष्ट, पुराना र पपुलिस्ट नयाँ दलको विकल्पमा पिपुल फर्स्ट पार्टी हो। आज देश दुईवटा राजनीतिक रोगबाट ग्रसित भएको छ। एउटा दशकौंदेखि लुट र भागबण्डाको राजनीति गर्ने भ्रष्ट पुराना दलहरू र अर्को पपुलिजमको खेती गरेर जनतालाई भ्रममा पार्ने ठग नयाँ दलहरू। पुराना दलहरूसँग नियत छैन र नयाँ भनिएका पपुलिस्ट दलहरूसँग नीति छैन, न त विधि नै। एउटाले भ्रष्टाचार गरेर देश खोक्रो बनायो, अर्कोले सस्तो लोकप्रियता पपुलिजमको नाममा नागरिकको भावनालाई खेलवाड गर्दै ठगी गरिरहेका छन्। यी दुवै अतिवादीको बीचमा पिपुल फर्स्ट पार्टीका एउटा यस्तो शक्तिशाली रूपमा उभिएको छ जसको जग चाहिँ विधान हो, जसको शक्ति चाहिँ पारदर्शिता हो र जसको लक्ष्य चाहिँ नागरिक सर्वोच्चता हो। हामी सस्तो नारा दिँदैनौँ। हामी 50% महिला र 50% युवाको संवैधानिक सुनिश्चितताको सहितको विधिको शासन दिन्छौँ। पिपुल फर्स्ट पार्टीको मुख्यतः चाहिँ विधानको आधारमा केही बुँदाहरू छ, म त्यो सुनाउन गइरहेको छु। नागरिक सर्वोच्चता र नागरिक तन्त्र, यो जुन राजतन्त्र, नेतातन्त्र, पपुलिस्ट तन्त्र होइन, हामीलाई चाहिँ नागरिक तन्त्र चाहियो भने नागरिक तन्त्र हामी दिँदैछौँ। नेतृत्वको सीमा एक व्यक्ति दुई कार्यकाल। अर्को उम्मेदवार चयनका प्रक्रिया चाहिँ प्राइमरी इलेक्सनबाट हुन्छ, जसलाई प्रारम्भिक चुनाव भनिन्छ, निर्वाचन भनिन्छ। आफूमा कम्पिटिसन गरेर टिका माथिबाट टिका लाएर कोही नेताको दया दृष्टिमा होइन, कसैको झोले बनेर टिकट लिने होइन, आफूमा चाहिँ चुनाव गराएर टिकट लिने हो। अनिवार्य सम्पत्ति सार्वजनिकरण गर्छौँ हामी पारदर्शिताको सवालमा। र हाम्रो चाहिँ कुनै पनि भातृ सङ्गठन हुँदैन। हामी शिक्षण संस्था, सरकारी कार्यालयहरूलाई दलीयकरण, अति दलीयकरणको जुन अहिले भागबण्डाको जुन छ त्यो हुँदैन। एकल ट्रेड युनियन जस्तै कुनै पनि जसरी विद्यार्थी स्वयंको चुनाव हुन्छ त्यो गैर दलीय जाने हिसाबले जानुपर्छ। देशको सबै पार्टीले यो आत्मसात गर्नुपर्छ भन्ने हाम्रो दृढता छ। र अर्को राइट टु रिकलको अप्सन छ, कोही गलत गर्यो भने त्यसलाई फर्काएर बोलाउने यो लोकतान्त्रिक अभ्यास हो। शक्ति पृथकीकरण र सन्तुलन, नो एब्सोल्युट पावर। यहाँ कोही पनि, कोही अध्यक्ष, संयोजक र कुनै पनि चाहे केन्द्र, प्रदेश या जिल्ला या पालिका, कुनै पनि स्तरमा पुरै एब्सोल्युट पावर कहिले पनि हुँदैन। एउटा भनाइ छ अङ्ग्रेजीमा, power tends to corrupt and absolute power corrupts absolutely. So कोहीमा हुँदैन, एउटा संयोजन गर्ने मात्रै हाम्रो चाहिँ पार्टीको विधानमा छ। र अर्को चाहिँ समावेशी र सहभागितामूलक चाहिँ हाम्रो चाहिँ संरचना छ। मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ पूर्ण समानुपातिक जुन प्रदेशमा जुन संरचना छ त्यो चाहिँ एथनिसिटीको आधारमा होस् या लैङ्गिक आधारमा होस् या पिछडिएका या अपाङ्गताको या लैङ्गिक तपाईँको चाहिँ अल्पसङ्ख्यकको हिसाबले होस्, सबै कुरामा चाहिँ हाम्रो समानुपातिक समावेशिता छ, विधानको हामी छौँ। र हाम्रो एउटा कुरामा कन्फ्युजन हुनसक्छ कि यो नागरिक प्रथम र पिपुल फर्स्ट के हो। नागरिक प्रथम अभियान हो हाम्रो, यसले चाहिँ एउटा अभियानको रूपमा छ, त्यसले त्यो इन्डिपेन्डेन्ट छ, त्यो लुज फोरममा छ, त्यसले चाहिँ यो देशको सबै पार्टी र इभन नागरिक प्रथम अभियानबाट निक्लेको चाहिँ पिपुल फर्स्ट पार्टीलाई पनि सचेत गराउँछ। र यसमा चाहिँ नागरिक प्रथम अभियानमा जो पनि आबद्ध हुन सक्नुहुन्छ, पिपुल फर्स्ट पार्टी त्योबाट निस्केको चाहिँ एउटा यो विगत अभियान र जेनजीको मर्ममा बनेको यो पार्टी हो। र पिपुल फर्स्ट पार्टी समानुपातिक समावेशिताको सवालमा केही कुराहरू छ, जसमा चाहिँ निर्णायक प्रक्रियाहरूमा समावेशिता छ। जति प्रक्रियाहरू छ, चाहे केन्द्रदेखि र जति तहहरू छन् त्यो तहहरूमा चाहिँ सबैमा समानुपातिक समावेशिता छ। जेनजी र युवाहरूको प्रतिनिधित्व छ, 50% युवा, 40 मुनिका 50%, 40 माथिका 50%, त्यसमा पनि महिला 50%, पुरुष 50%। त्यो डाइमेन्सनलाई, त्यो डाइनामिक्सलाई मिलाएर विधान बनेको छ।
उम्मेदवारीमा समानुपातिक न्याय छ, त्यही हिसाबले उम्मेदवारी पनि हुन्छ। हामी महिलाको 33% मात्रै होइन, 50% सुनिश्चित गरेका छौँ, किनकि यो देशमा लगभग 52% महिलाको जनसङ्ख्या छ। आर्थिक र सामाजिक न्यायको आधार छ यसमा। यो चाहिँ सोसल जस्टिसमा आधारित छ यो पार्टी। यो पार्टीमा अन्त्योदय आन्दोलनदेखि लिएर र यो अन्त्योदयको मतलब हुन्छ अन्तिम श्रेणीका समाजमा पिछडिएका व्यक्तिको अन्तिम श्रेणीलाई चाहिँ उदय हुन्छ भने मात्रै सर्वोदय हुन्छ। अन्त्योदय, मध्योदय अनि सर्वोदय हुन्छ, त्योमा आधारित छ यो पार्टी। नेतृत्वमा महिलाको अर्थपूर्ण सहभागिता अघि नै भनिसकेँ मैले। महिलाहरूको चाहिँ हरेक निर्णायक तपाईँको चाहिँ पदाधिकारीहरूमा 33% मिनिमम त सुनिश्चित छँदैछ, तर केन्द्रीय समितिदेखि लिएर हरेक समितिमा सहभागिता चाहिँ 50% छ। आदरणीय साथीहरू, पिपुल फर्स्ट केवल चुनाव जित्नको लागि आएको होइन। हामी एउटा यस्तो नेपाल निर्माण गर्न आएका हौँ, सबैको समृद्धि, सबैको स्वाभिमान, राज्य सत्तामा सबैको पहुँच समान। आज राज्य सत्तामा पहुँच पुग्नका लागि कि त पैसा चाहिन्छ कि त नेताहरूको आशीर्वाद। तर हाम्रो पार्टीमा तपाईँको योग्यता र नागरिक हुनुको पहिचान नै सत्तासम्म पुग्ने आधार बन्नेछ। हामीले विधानमै व्यवस्था गरेका छौँ कि 40 वर्ष मुनिका युवा होस् वा 40 वर्ष माथिका अनुभवी मधेसी होस् वा पहाडका, महिला होस् वा पुरुष वा तेस्रो लैङ्गिक होस्, राज्य सञ्चालनमा सबैको हिस्सा बराबर हुनेछ। जबसम्म एउटा सामान्य नागरिकले राज्यको कुर्सीमा आफ्नो प्रतिबिम्ब देख्दैन, अहिले रिप्रेजेन्टेसनको मात्रै कुरा हुन्छ, कुनै पार्टीबाट एउटा दलित, एउटा मुस्लिम, एउटा महिला फर इक्जाम्पल, एउटा कोही आदिवासी राखेर त्यो चाहिँ एउटा खालि साङ्केतिक राख्ने होइन, त्यसको प्रतिबिम्ब अनुभूति हुनुपर्छ, त्यहाँ चाहिँ रिप्रेजेन्टेसन हुनुपर्छ, त्यो पनि स्वायत्तताको साथमा। सो जब हुँदैन, हाम्रो चाहिँ नारा छ, सङ्कल्प छ, समान अवसर, समान सम्मान र समान पहुँच। हामीसँग युवाको नयाँ भिजन र अग्रजहरूको अनुभवको सन्तुलन छ। हामी कोही बुढा र युवा भनेर चाहिँ हाम्रो यो अहिलेको लोकतान्त्रिक दुनियाँमा चाहिँ बुढाहरू कामै नलाग्ने, युवा मात्रै काम लाग्ने, युवाहरूको चाहिँ भिजन, जोस, जाँगर र अग्रजहरूको अनुभवलाई सन्तुलनमा राख्ने यो पार्टी हो। साथै हाम्रो पार्टी पूर्ण रूपमा समानुपातिक समावेशी हुनेछ, जहाँ महिला, दलित, मधेसी, आदिवासी, मुस्लिम, थारू, लैङ्गिक अल्पसङ्ख्यक र सीमाङ्कृत समुदायको अर्थपूर्ण उपस्थिति रहनेछ। हाम्रो राजनीति कुनै उद्देश्य अदृश्य शक्ति वा बिचौलियाहरूको चन्दाबाट चल्ने छैन। यो पार्टी नागरिकको सानो सानो लगानी र पसिनाबाट चल्नेछ। हामीले आजदेखि पारदर्शी पार्टीको कोष सुरुवात गर्न गइरहेछौँ, जसको हिसाब किताब सार्वजनिक गर्नेछौँ। अन्त्यमा म सम्पूर्ण सञ्चारकर्मी मित्र, साथी दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु कि हाम्रा यी एजेन्डाहरूलाई आम नागरिकसम्म पुर्याइदिनु होला। अब नागरिक नै पहिलो हुन् र नागरिक नै नेतृत्व गर्छन्। जय नागरिक, धन्यवाद।